नमस्कार अनि स्वागत छ मेरा भगवान रूपी दर्शकबिनहरू, तपाईहरुलाई म हुलचेयर यात्री रामबहादुर तामाङको च्यानलमा। आज पनि म गत हप्ता बुहारी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु। हजुरहरूले हेर्न छुट्नु भएको छ भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। कमलाले डिभोर्स पेपरमा रामको हातमा राखिदिएपछि मुना, श्रुतिका दिदी बहिनी साह्रै खुसी हुन्छन् र अब चाँडोभन्दा चाँडो चौकीमा बुझाई 15 दिन जतिमा सधैँको लागि रामको जिन्दगीबाट कमलालाई टाढा गराउनुपर्छ भन्दा रामले भन्छन्, तिमीहरूले भने जस्तो यहाँ केही हुँदैनन् र अझै 3-4 महिना तडपाउनुपर्छ कमलालाई र अब त्यस छाप्रोमा बस्नेहरूलाई केही भन्यो भने तिमीहरू पनि त्यसै छाप्रोमा पुग्नेछन् भनेर राम आफ्नो बाटो लाग्छन्। राम बाटो लागिसकेपछि मुनाले पनि धम्की दिँदै भन्छन्, अब मम्मीले दिएको म्याद सिद्धिसक्यो, अबको केही दिनमा राम र कमलालाई छुट्याउनुपर्छ, यदि छुट्याएन भने तिमीहरूको खैरत छैन भनेर मुना पनि घरभित्र पस्छन्। अनि गाउँभरि पैसा बाँडेका हुन्छन् श्रुतिका दिदीबहिनीले, अनि त्यस पैसा चतुरीले पनि खाएका हुन्छन् र अनि कमलाले आज मेरो बारी जोतिदिनुहुन्छ चतुरे भाइ भन्दा तिम्रो गोठालो जस्तो लाग्यो, तिम्रो हली जस्तो लाग्यो, यस्तो मास्टर डिग्री गरेको मान्छेले पनि बारी जोतेर हली बन्छन्, बरु तिमी बिहे गर्छौ भने पल्लो गाउँको एउटा लठेप्रो छ त्यससँग कुरा मिलाइदिन्छु भनेर पो भन्छन्। अनि कमलाले पनि मलाई त्यति कमजोर नारी नसोच, राम विदेशमा हुँदा पनि त्यत्रो खेतबारी म एक्लैले गरी खाएका थिए भनेर आफ्नो बाटोतिर लाग्छन् कमला। अनि उता बारी चाहिँ रामले जोतिरहेका हुन्छन्, त्यो चाहिँ मुनाले देख्छन् अनि हतार हतार मुनाले गएर भन्छन्, किन यसरी बारी जोतिरहेको भनेर भन्दा छोरा मान्छे भनेको म एउटा हो, त्यसैले मेरो कर्तव्य हो नि भन्छन् रामले। त्यति नै बेला कविता र सुशीला खाजा लिएर आइपुग्छन्, सानो भनाभन पर्छन्। अनि त्यतिकैमा मुनाले रामको रिस सुशीला र कवितालाई पोख्छन् र लछार पछार गरेर कुटिदिन्छन्। त्यो कुरा रमेशले थाहा पाएपछि अब त्यसको पनि जखेल्टा उखेल्नुपर्छ भन्दा रामको बुबाको कुकुरले हामीलाई टोक्यो भनेर हामीले पनि कुकुरको खुट्टा टोक्नु हुँदैनन् भनेर सम्झाउँछन्। साँझको बेला कमलाले भन्छन् ससुरालाई, खाना पकाइसकेको बुका छ बुबा, हजुरहरू खानु, मलाई पर्खिनु पर्दैन, खाना खाइसकेपछि औषधि खानु, त्यसपछि दुध खानु है बुबा, म कविताको घरमा गएर आउँछु, मेरो काम छ भनेर जान्छन्। बाटोमा जाँदै गर्दा बीच बाटोमा अचानक रामसँग भेट हुन्छ। मेरो बाटो नछेक, म मर्न चाहन्छु, मलाई हजुरले त घृणा गर्छन् नि होइन र, मेरो बाटो छोडा भन्दा बल्ल रामले वास्तविक कुरा कमलालाई सुनाउँछिन् अथवा सुनाउँछन्। यसपछि कमला झसाङ्ग हुन्छ अनि रामले भन्छन्, कसैले उकास्दैमा रामले कमलालाई छोड्न सक्दैन। यदि राम सास हो भने कमला शरीर हो, राम मुटु हो भने कमला धड्कन हो। राम र कमला एक अर्कामा परिपूरक छन्। रामले आफू मरेर पनि कमलालाई बचाउँछन्। जबसम्म म यसको मूल जरोसम्म पुग्न सक्दैन, मैले यो लडाइँ जित्न सक्दैन। त्यसैले राम र कमला शत्रु जस्तै भई टाढा रही यस लडाइँको अन्त्य गराई फेरि राम र कमला एक हुने कुरा रामले कमलालाई भनिसकेपछि कमलाले पनि रामलाई सहयोग गर्ने बाचा गर्दै 204 भाग बुहारी भाग अन्त्य हुन्छ। अर्को भागमा पक्कै पनि राम र कमला एक हुनुपर्छ भन्ने जतिले कमेन्टमा राम र कमला लेख्नुहोला भन्दै म हुलचेयर यात्री रामबहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल, जय नेपाल।